फेसबुक ग्रुपलाई पब्लिकबाट प्राइभेट गर्न चाहनुहुन्छ भने यो भिडियो अन्तर्गत रहेर तपाईले सिक्न सक्नुहुनेछ एन्ड धेरै इन्फर्मेसन पनि लिन सक्नुहुन्छ कि कसरी आफ्नो फेसबुक ग्रुपलाई प्राइभेट गर्न सकिन्छ। एन्ड धेरै कुराहरू यस भिडियो अन्तर्गत रहेर यस्ता टिपिकल कुराहरू यदि तपाईले पब्लिकलाई प्राइभेट गर्दा के के टर्म कन्डिसनहरू तपाईले फलो गर्नुपर्ने हुन्छ भन्ने कुरो यो भिडियो अन्तर्गत रहेर पुरै डिटेल तपाईले जानकारी लिन सक्नुहुनेछ। एन्ड साथीहरू, भिडियो धेरै नै इन्फर्मेटिभ हुनेवाला छ। एन्ड साथीहरू, let's start the video. Profile open गर्ने, फेसबुक एप्सलाई ओपन गरिसकेपछि सिम्पली तपाईले के गर्नुपर्ने हुन्छ, थ्री लाइनमा क्लिक गर्ने। एन्ड थ्री लाइनमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईको अगाडि यस्तो टाइपको इन्टरफेस ओपन भएर आउँछ। एन्ड सिम्पली तपाईको अगाडि एउटा ग्रुप्स भन्ने अप्सनमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। एन्ड ग्रुप भन्ने अप्सनमा क्लिक गरिसकेपछि त्यहाँ धेरै अप्सनहरू तपाईले धेरै ग्रुपहरू देख्न सक्नुहुनेछ। एन्ड तपाईले धेरै ग्रुपहरू देखिसकेपछि सिम्पली आफूले क्रिएट गरेको ग्रुपलाई टच गर्ने, मिन्स that आफूले क्रिएट गरेको ग्रुपलाई के हुन्छ सिम्पली ट्याप गरेर ओपन गर्ने। हेर्न सक्नुहुन्छ साथी, मैले आफ्नो ग्रुपलाई ओपन गर्छु। एन्ड ओपन गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँ एउटा हैन कुनामा एउटा चाहिन्छ स्टारको अप्सन छ, सिम्पली यसमा क्लिक गर्ने। क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ मेरो जुन ग्रुप छ त्यसको चाहिँ एडमिन होम के भन्छ ओपन भएर आउँछ। हेर्न सक्नुहुन्छ धेरै अप्सनहरू छन्। ओके, त्यसपछि सिम्पली तपाईँले के गर्न सक्नुहुन्छ, यहाँ सेटिङ अप्सनमा क्लिक गर्ने। ग्रुप सेटिङमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँ पनि धेरै यस्तो टाइपको इन्टरफेस ओपन भएर आउँछ। एन्ड तपाईँले सिम्पली एउटा प्राइभेसी भन्ने अप्सनमा हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुनेछ प्राइभेसी भन्ने एउटा अप्सन आइरहेको छ। एन्ड साथीहरू, यहाँ नोटिस गर्नुपर्ने के कुरा छ, जति तपाईँले फेसबुकमा जति पनि ग्रुप क्रिएट गर्नुहुन्छ त्यो सिम्पली त्यो तपाईँले क्रिएट गर्दा नै त्यो अटोमेटिकली चाहिन्छ पब्लिक प्राइभेसीमा त्यो ओपन हुन्छ, जहिले पनि त्यो पब्लिक नै हुन्छ। एन्ड साथीहरू, तपाईँले यदि पब्लिकबाट प्राइभेट गर्न चाहनुहुन्छ भने सिम्पली प्राइभेटको अप्सनमा क्लिक गर्ने एन्ड नेक्स्ट गरिदिने। ओके, अब हेर्न सक्नुहुन्छ चेन्ज प्राइभेसी भन्ने छ। ओके, प्राइभेसी चेन्जको मतलब के हुन्छ, यदि तपाईँले पब्लिकबाट प्राइभेट गर्न चाहनुहुन्छ भने यति टर्म कन्डिसनहरू तपाईँले एकचोटि पढ्न सक्नुहुन्छ। यहाँ के भनिरहेको छ भन्दाखेरि this group will be private, यो ग्रुप प्राइभेट भइसक्यो, this change will be happen in 3 days भनेको यदि तपाईँले यो चाहिन्छ पब्लिकबाट प्राइभेट गरेको खण्डमा 3 दिनसम्म भित्र यदि तपाईँले फेरि त्यसलाई के भन्छ पब्लिक गर्नु भएन भने तपाईँले क्रिएट गरेको जुन फेसबुक ग्रुप छ त्यो अलरेडी नै के भन्छ प्राइभेट हुन जान्छ। यदि 3 दिनभित्र तपाईँले पब्लिक गर्नु भएन भने सिम्पली त्यो के भन्छ सिम्पली चाहिँ के भन्छ फ्युचरसम्मको लागि त्यो प्राइभेट जान्छ। एन्ड सिम्पली तपाईँका मात्रै जति तपाईँको ग्रुपमा मेम्बरहरू जोइन छन् सिम्पली तिनीहरूले मात्रै हेर्न सक्छन्, अन्यथा अरू कसैले पनि के भन्छ हेर्न सक्दैन। एन्ड साथीहरू, this will be permanent, त्यो सिम्पली पर्मानेन्ट हुन जान्छ। मेम्बर will be notified हुनेछ, मेम्बरले के भन्छ नोटिफाई जान्छ। कसले नोटिफाई जान्छ, तपाईँको मेम्बरलाई मात्रै जान्छ, अन्यथा अन्य पब्लिक जसै तपाईँले पब्लिक गरिदिनु भयो भने तपाईँको पोस्ट तपाईँले क्रिएट गरेको ग्रुपमा जो पनि आएर भिजिट गर्न सक्यो, तपाईँले क्रिएट गरेको पोस्टमा लाइक कमेन्ट गर्न सक्यो। एन्ड यदि तपाईँले आफ्नो प्राइभेट गर्नुहुन्छ भने त्यो प्राइभेटमा त्यस्ता यदि तपाईँको ग्रुपमा जोइन छन् भने त्यही मेम्बर मात्रै आएर तपाईँको चाहिन्छ यो ग्रुपलाई के भन्छ लाइक कमेन्ट गर्न सक्छन्, तपाईँको पोस्टलाई हेर्न सक्छन्। एन्ड साथीहरू, चेन्ज your पोलिसीमा क्लिक गरिसकेपछि यो सिम्पली हाम्रो के भन्छ चेन्ज हुन्छ। एन्ड साथीहरू, मैले आफ्नो चाहिन्छ ग्रुपलाई प्राइभेट गर्न छैन, जस्तो तपाईँले के सिकाउनको लागि मैले यो गरेको। एन्ड तपाईँले सिम्पली चेन्ज प्राइभेसीमा क्लिक गरिसकेपछि आफ्नो चाहिन्छ पब्लिकलाई के भन्छ प्राइभेटमा कन्भर्ट गर्न सक्नुहुनेछ साथीहरू। एन्ड साथीहरू, आजको लागि यति। भिडियो कस्तो लाग्यो? यदि मन परेछ भने सिम्पली भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। एन्ड च्यानलमा पहिलोपटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। साथी, आजको लागि यति।